सबैलाई नमस्ते। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। अस्ति पनि जो नवजिवन परोपकार समाजमा मेरो फेसबुक पेजमा हुनुहुन्छ, सबैलाई सर्वविदितै छ। यो घाइते अवस्थाको यो गाई 4-5 दिनदेखि हाम्रो नवजिवन परोपकार समाजले हामीले हेरिरहेका छौँ, औषधि उपचार गरिरहेका छौँ। यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। हामीले स्याल नछिरोस् भनेर यो ऊ लगाएका, हिजो हामीले यो किनेर 5000 रुपियाँमा किनेर यो लिएर आएका थियौँ। आज भन्दा 4 दिन अगाडि एउटा गाई एयरपोर्ट सँगै गोठाटारको फुटबल ग्राउन्डमा चाहिँ लडिरहेको छ भनेर हाम्रो नवजिवन परोपकार समाजमा खबर आयो र त्यसपछि हामी तत्काल गाईको अवस्था बुझ्न यो एयरपोर्टमा रहेको यो झाडीमा आयौँ। झाडीमा आउँदा गाईको अवस्था एकदम नाजुक थियो। त्यसपछि हामीले डाक्टर प्राविधिकहरूलाई बोलायौँ। त्यसपछि उहाँहरूले उपचार गर्नुभयो। हामी यहाँ अब यो घाम छेक्नको लागि केही बनाउनु पर्छ भनेर हामी बाँस काट्दै थियौँ। त्यसपछि यहाँ सेनाको एक टोली थियो। सेनाको टोली एकजना मेजर साहबले चाहिँ हामीलाई उहाँको टिम लगाएर यो एउटा छाप्रो हालिदिनु भयो। छाप्रो हालियो, तर बेलुकाको समय हामीलाई कुकुरले टोक्ने हामीलाई डर लाग्यो। यहीँ नजिकै यहाँ एकजना यहाँ काम गरिरहनु भएको थियो ठेकदारले, उहाँले एउटा तार जाली दिनुभयो। त्यसपछि हामी त्यो तार जालीमा गाईलाई राखेर कुकुर र स्यालबाट बचाएका थियौँ। भोलिपल्ट बिहान उहाँको काम पर्यो भनेर उहाँले हिजो बिहान तार जाली लानुभयो। त्यसपछि मैले तार जाली त लगाउनु पर्छ, कुकुरले स्यालले टोकेर गौमाताको मृत्यु भयो भने साह्रै दुःखद हुन्छ भनेर फेसबुकमा हालेको थिएँ। हामीलाई सोल्टी होटेलमा काम गर्ने एकजना दयालु दिदीले, केही लक्ष्मी दिदीले हामीलाई 2000 पैसा दिनुभयो र हामीले नवजिवन परोपकार समाजमा रहेको कोषबाट त्यो सामग्री लिएर आएर यो यसरी तार जाली लगाएका छौँ गौमाताको सेपको लागि। बिहान बेलुका हामी आएर रेखदेख गरिरहेका छौँ र औषधि उपचार गरिरहेका छौँ। र त्यति क्रममै कौवाले हामीले तार जाली कुकुरको लागि त लगायौँ, दुःखद कुरा झन् बढ्दो रहेछ। कौवाले आएर लडिरहेको गौमाताको एउटा आँखा नै फोडिदिएछ, आँखा खाइदिएछ। त्यसपछि फेरि झिँगा धेरै लागिरहेको थियो। त्यसपछि आज बिहान मैले मेरो घरमा भएको झुल ल्याएर यसरी टाँगेको छु। हामी प्रयास छौँ गौमातालाई मरण भए पनि गौमाताको सजिलो सहज हिसाबमा मरण होस् भन्ने हाम्रो चाहना हो। गौमाताको सुतमा पुरै किरा परिरहेको छ। त्यसपछि गएर नाकमा कौवाले टोकेको छ, आँखामा टोकेको छ, खोरेत लागेर पुरै खुट्टाहरू पाकेका छन्। तर उहाँ त बच्नुहुन्न होला, तर उहाँ मर्नुहुन्छ भनेर हामीलाई त्यसरी छोड्न मन लागेन। उहाँलाई हामी बिहान बेलुका नै यहाँ आएर हेरिरहेका छौँ। हाम्रो महेन्द्र गोलचनज्यूले 3 दिनदेखि उहाँलाई आउनु भइरहेको छ। मेरो पनि घर यहीँ नजिक भएको कारणले गर्दाखेरि म बिहान बेलुका दिउँसो आएको छु। आज पनि आएर मैले औषधिहरू ब्यान्डेजहरू लगाइदिएँ। त्यसपछि गएर 2 बोतल पानी खुवाएँ। त्यसपछि यहाँ खानेकुरा सागहरू खुवाइदिएँ। र सेवा नै धर्म हो। तपाईहरूले पनि आफ्नो ठाउँमा यस्ता प्राणीहरू देख्नुभयो भने नवजिवन परोपकार समाजको फेसबुक पेजमा गएर खबर गर्न सक्नुहुनेछ अथवा 9851059892मा फोन गर्न सक्नुहुनेछ। 9851092892मा फोन गर्न सक्नुहुनेछ। हस् त, तपाईहरूले पनि यस्ता घाइते प्राणी देख्नुभयो भने थोरै भए पनि सहयोग गर्नुहोला। हामीले सानो गरेको सहयोगले पनि कुनै प्राणीले नयाँ जीवन पाउन सक्छ। यदि मर्छ भने पनि उसले सहज रूपमा उसले मृत्युवरण गर्न पाओस् भन्ने हाम्रो उद्देश्य हो। हस् त, धन्यवाद।